खानु आइपुगिसकेको छ, मकै खानु आइसकेको छ। अनि यता हाम्रो दाजुले मकै के अब चाहिँ इस्कुसलाई जाउँ भनेर इस्कुस तौलिनु। हेलो, गुड आफ्टरनुन मेरो सम्पूर्ण फ्यामिलीलाई। आज फेरि म तपाईँहरूको सामुन्ने एउटा नयाँ ब्लगको साथमा आइसकेको छु। त्यो चाहिँ के हो भने तपाईँहरूले मेरो थम्बनेल र टाइटल हेरेर जानिहाल्नु होला। म चाहिँ आज के अरे मकै खानु जाँदैछु। सो म तपाईँहरूलाई पनि लानेछु। चाहिँ मकै खानु अब चाहिँ हामी मकै खानु आइपुगिसकेको छ। मकै पोलिदिनु हुँदैछ, राम्रो गरेर पोलिदिनुहोस् ल।
मामा यो खाइदिउँ।
तपाईँहरू पनि आउनुहोस् है मकै खानु, मेरो त त्यहाँ पोल्दैछौँ। मकै खानु आइसकेको छ। हामी यता हाम्रो दाजुले मकै केला कसरी भन्नुभयो? मकै
हजुर, तपाईँलाई 6वटा गरेर दिएँ, 5वटा बेच्दैछु, एउटा बेसी।
कसरी भन्नुभयो? अब चाहिँ इस्कुसलाई जाउँ भनेर इस्कुस तौलिनु लगाएको हाम्रो दाजुलाई।
7
अरू त्यति खास छैन सर, राम्रो छैन, यति मात्रै हो।
हो, त्यो निकाल्नुहोस्।
न
राम्रो छ त यो।
यो एउटा हालिदिन्छु बस।
हो त्यति कति। म तपाईँहरूलाई चाहिँ यहाँ पहाडी राङ्काबाट चाहिँ गान्तोक देखाउनु गइरहेको छु। हजुरहरूले गान्तोक हेर्नुहोस् होला, यस्तो छ गान्तोक चाहिँ। सबभन्दा अर्को चाहिँ तपाईँहरूले वेस्ट पोइन्ट महल देखिरहनु भएको छ। त्यो ठुलो चाहिँ यो चाहिँ पहाडी गान्तोक कस्तो दामी देख्दो रहेछ नि।